असार 26 गतेदेखि बीएड तेस्रो वर्षको परीक्षा सुरु भयो। हरेक परीक्षामा जस्तै त्यो दिन मनमा हतार अनि अनेक प्रश्न नउठेको पनि होइन। आउने प्रश्नले मेरो जिन्दगी निर्धारण गर्दै थियो। त्यही प्रश्न कि प्रश्न कस्तो आउँछ होला भन्ने प्रश्न। परीक्षा केन्द्रमा पुग्ने समय करिब सिद्धार्थ क्याम्पसदेखि 1 घन्टा जति समय लाग्थ्यो। अनि बसमा अनेकौँ होहल्ला, सबैले पढेको देख्दा र आफूले पनि पढिरहँदा मनमा एउटै प्रश्न आफैसँग फेरि गर्न मन लाग्यो, आखिर वर्षभरि यसरी पढेको भए यो हतार किन हुन्थ्यो होला? यसरी नै हतारिँदै तौली हवासम्म पुगियौँ। मनमा अनेकौँ तनाव भए पनि म र मेरो दुईजना साथी खुलेर हाँस्ने गर्थ्यौँ। यसरी नै कुरै कुरामा परीक्षा केन्द्र पनि आइपुग्यो। हतार हतार गर्दै आफ्नो प्रवेशपत्र र अरू सामग्रीहरू लिएर परीक्षा केन्द्रको गेटनेर पुग्यौँ। बीएड तेस्रो वर्षको परीक्षा दिन विद्यार्थीहरूको तमाम भिड थियो। एकैछिनमा गेट खोल्यो। आफ्नो सिम्बल नम्बर हेरेर आफ्नो आफ्नो कक्षा कोठामा प्रवेश गऱ्यौँ। मेरो कक्षा नम्बर चाहिँ पहिलो दिनको 5 नम्बर थियो भने दोस्रो 4 अनि तेस्रो दिनको 7। दोस्रो दिनको विषय नेपाली भाषा शिक्षणको परीक्षाको दिन दुईवटा सर हाम्रो क्लासमा पर्नुभएको थियो। म आफ्नै सुरमा लेखिरहेको थिएँ अनि एउटा सरले कापीमा सिग्नेचर गर्दै आइरहनु भएको थियो। अनि सरलाई मैले सोधेँ, सर यो प्रश्नको उत्तर यही होइन र? सरले खै थाहा नै छैन, म नेपालीको विषयको विद्यार्थी होइन भनेर जवाफ दिनुभयो। मैले यही नै होला भनी लेखेँ। जाँचमा म सरसँग सोध्दै थिएँ, त्यो पनि गाड बसिरहेका सरसँग। त्यसपछि मैले आफ्नै सुरमा लेख्न लागेँ। कापीमा लेखाइ आकर्षक देखियोस् भन्नको कारणले मैले दुईवटा धर्को तान्ने क्रममा थोरै कापी च्यातिदिएँ। त्यो देखेर त्यो सरले किन रिसले कापी च्यातेको भन्दै मुस्कुराएको सङ्केत गर्नुभयो। मैले होइन सर, धर्का तान्ने क्रममा च्यातिएको भनेर फेरि लेख्न लागेँ। अनि बिचको लाइनको अन्तिम दोस्रो बेन्चमा म परेको र सर सिग्नेचर गर्न त्यहाँ आइपुग्नुभयो। कपी चेक गर्ने क्रममा मेरो प्रवेशपत्र पनि ध्यान दिएर हेर्नुभएको रहेछ। त्यो कुरा मैले ख्याल गरेँ, तर त्यति चासो राखिनँ। त्यसरी त्यो दिन सरले धेरै सरल तरिकाले व्यवहार गरेको देख्दा कति सरल स्वभावको मान्छे हुँदो रहेछ भन्ने एउटा प्रभाव पर्यो। म र मेरा दुई साथी एउटै कक्षामा परेका थियौँ। एउटी साथीले खासै कक्षा निरन्तर पढ्न आउन नपाएकोले सकेसम्म उसलाई सिकाउन पाए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। सर सरल स्वभाव भएको कारणले सकेसम्म हल्ला गरेर सिकाउन पाए हुन्थ्यो भन्ने धारणा हामीले बनाउँदथ्यौँ। अनि सरले हल्ला नगराई अर्को सरले फेरि बाहिर पठाउनुहुन्छ नि भन्ने गर्नुहुन्थ्यो। मैले पनि त्यो साथीलाई मेरो पछाडि ल्याइदिनु न, म हल्लै गर्दिनँ भनेर जिद्दी कसेँ। मान्छेको स्वभाव नै हो, अचम्मको हुन्छ, मौका पायो भने कुनै कसर बाँकी राख्दैन, औँला दिँदा डुडोले लिन्छ। मैले पनि त्यही जिद गरेको कारणले सरले मेरो साथीलाई साँच्चै पछाडि ल्याएर राखिदिनु भयो। सरले यति धेरै सहयोग गरेको कारण हामी खुसी भयौँ। स्नातकको परीक्षामा पहिलोपटक यति सहज व्यवहार गर्ने सरलाई देखेर अचम्मित पनि थियौँ। साथीलाई पछाडि ल्याएर राखिदिएपछि लामो उत्तरको एउटा प्रश्न मैले सिकाइदिएँ। सर घरि मेरो बेन्चमा त घरि मेरो छेउमा आएर बस्नुहुन्थ्यो, कारण मेरो छेउमा अर्को कुनै साथी थिएन। प्रत्येक बेन्चमा दुई दुईजना क्याम्पसका फरक फरक साथी पर्थ्यौँ, तर मेरो बेन्चमा भने खै किन हो त्यस दिन कुनै साथी परेका थिएनन्। मैले घडी नलगाएका कारण सरलाई समय कति बाँकी छ भन्दै बेला बेला सोध्ने गर्थेँ। त्यो दिनजेल म सरलाई सकारात्मक दृष्टिकोणबाट मात्र हेरिरहेको थिएँ। त्यो दिन घर फर्कियौँ र फर्किने क्रममा साथीले भन्थे, कति ठिकै थियो सर। मैले त्यो उत्तर दिन्थेँ। समग्रमा त्यस दिनको परीक्षा पनि ठिक नै भयो। फेरि एक दिनको ग्यापपछि अर्को विषय प्रायोगिक भाषा विज्ञानको विषयको परीक्षा थियो। अनि त्यस दिन पनि अघिल्लो दिनको सर नै परेका हुनाले खुसी मात्र होइन, खुसीले सीमा नाघेको थियो। कति सजिलो सर, आफूलाई दुवैतिर फाइदा, साथीलाई सिकाउन पनि पाइने, सोध्न पनि पाइने। यति कुराले मन हर्षित थियो। सर हेर्दा अग्लो, गहुँगोरो वर्णको नि सरल, सुशील, अनुशासित देखिनुहुन्थ्यो। भोलि दिन सेतो सर्टमा निलो कालो थोप्लो भएको अनि कालो प्यान्ट झट्ट हेर्दा व्यवहारिक, औपचारिक अनि गम्भीर किसिमको देखिनुहुन्थ्यो। अनि मुहार पनि उत्तिकै हँसिलो अनि उज्यालो देखिन्थ्यो। दोस्रो दिन सरले उही सर्ट प्यान्ट लगाएर आउनुभएको थियो सायद। तेस्रो दिनको दिनमा परीक्षामा दुईवटा सर पर्नुभयो।
त्यो दिन पनि म बेन्चमा एक्लै थिएँ। 20 मिनटको समय वैकल्पिक प्रश्न बुझिसक्नुपर्ने हुन्थ्यो। त्यो बुझाइसकेपछि मात्र वस्तुगत प्रश्न पाइन्थ्यो। त्यसकारण मैले पनि वैकल्पिक परीक्षा बुझाएर वस्तुगत प्रश्न मागेँ। अघिल्लो दिनको जस्तै कपीका दुवैपट्टि धर्का तानेर लेख्न सुरु गरेँ। मैले लेख्न चाहिँ छिटो नै लेख्ने गर्थेँ। सकेसम्मका सबै प्रश्नलाई समेट्ने गर्थेँ। मेरो धारणा उही हुन्थ्यो कि सबै कुरा हल गरौँ, सबैको उत्तर दिउँ। त्यो दिन पनि लगभग सबै प्रश्नहरू लेखी भ्याएँ। एउटा प्रश्न नजानेर बसिरहेँ। अनि साथी पनि पहिलो लाइनको पाँचौँ बेन्चमा थिए। सर नजिक आएको मौका पारेर सर उसलाई मेरो पछाडि ल्याइदिनु न भन्ने प्रश्न राखेँ। मेरो यति आग्रह सुनेपछि उहाँले अहिले त मिल्दैन, अन्तिमतिर ल्याएर राखिदिन्छु भन्नुभयो। ढुङ्गा खोज्दा देउता मिले झैँ भयो हामीलाई नि अनि मेरो साथीलाई पनि। त्यति भएपछि साथीले पनि बुझिन्। उनी हल्ला गर्न लागिन्। सरले हल्ला नगर भन्दै मेरो नजिकैको बेन्चमा बस्न लगाए। मानौ कुनै सजाय दिएका छन्। त्यही बहानामा उनी मेरो पछाडि परे। यसरी नै परीक्षाहरू सहज तरिकाले सकिने दिन आउँदै थियो। त्यो दिनको परीक्षा सकेर बसमा बसिसकेपछि म आफ्नो सलले मुख ढाकेर बसमा निदाउने कोसिस गर्दै थिएँ। सरले मलाई किन यति धेरै सहयोग गर्नुभएको होला भनेर मनमा अनेक प्रश्नहरू आउन थाले। घर आइसकेपछि मैले सरलाई धेरै पटक खोज्ने कोसिस गरेँ, फेसबुकमा, अन्य सोसल मिडियामा, तर सरलाई मैले भेट्न सकिनँ। मलाई जसरी पनि धन्यवाद दिनु थियो। मूर्ख थिएँ म। यो सबै गरिरहेको कुरा हेर्ने मेरो बहिनी पनि सँगै थिइन्। भन्न लागिन्, नाम नै थाहा नभएको सरलाई कसरी खोज्छेस्? मेरो अर्कै तरिका थियो, क्याम्पसको पेज खोज्ने, त्यहाँको सरहरूको फ्रेन्ड लिस्टमा गएर अनेक कोसिस गर्ने। तर सकिनँ। कसरी नाम नै थाहा नभइकन मैले त्यतिको कोसिस गर्दै थिएँ। यी कुराहरू मैले मम्मीसँग पनि भनेको थिएँ। मम्मी मक्ख पर्नुभयो। जो सरप्रतिको भावना मलाई सकारात्मक लाग्थ्यो। मलाई धरोधरमा त्यतिन्जेल सर अविवाहित हुनुहुन्छ भन्ने पनि थाहा थिएन। लाग्थ्यो विवाहित नै हुनुहुन्छ होला। तर पनि म नराम्रो नजरले होइन, राम्रै नजरले धन्यवाद दिन चाहन्थेँ। अनेक किसिमबाट खोजेँ, फेसबुकमा भेटिनँ र अन्तिममा बहिनीले हुन्थे सरको नाम नै थाहा नभएपछि खोजेर के गर्छस् भनी। मैले पनि हो भन्ने विचारले चुप लागेर बसेँ। त्यसको केही छिनमै फेसबुक खोलेर हेर्दा अचम्ममा परेँ। नलेखेर बस्ने हो भन्ने प्रश्न आयो। हतपत्त गर्दै हेरेँ। हेर्दा सरको एसएमएस आएको रहेछ। म त्यसको जवाब दिउँ कि नदिउँ एकछिन मौन बसेँ, किनकि मैले यति समय खोज्दा पनि नभेटिएको नाम त्यहाँ देखेपछि म के कसरी मेरो नाम थाहा पायो होला भन्नेतिर लागेँ। त्यति बेला महसुस गरेँ एउटा कुरा, यदि कुनै कुरालाई मनैदेखि चाह्यो भने त्यो जसरी पनि प्राप्त हुँदो रहेछ। किनकि मैले धन्यवाद दिनुपर्छ है भनेर जसरी पनि नाम भेट्टाउँछु, उहाँको प्रोफाइल चेक गरेर भए पनि उहाँलाई खोज्छु भनेको थिएँ, तर गर्न सकेको थिएन। र सकिनँ भनेपछि समयमा एक्कासी त्यो मेसेज आउनु मेरो लागि अचम्मको कुरा थियो। एकछिनमा मैले उत्तरमा होइन सर, एउटा प्रश्न नजानेर बसेको, अरू सबै गरेँ भने। अनि मैले त्यसपछि thank you sir, thank you so much for your kind response and help भन्दै अर्को मेसेज आभारसहित व्यक्त गरेँ। सरले ओके भन्दै रिप्लाई दिनुभयो। त्यसरी नै सरले आफ्नो परीक्षाको तयारी गर भनेर जवाफ दिनुभयो। तिमीलाई अप्ठ्यारो पर्दैन भने परीक्षापछि पनि बोल्न सक्छौ है पनि भन्नुभयो। मैले हुन्छ सर, भइहाल्छ नि भन्ने जवाफ दिएँ। यस्तै कुरा गर्दै जाँदा एक दिन सरले मलाई फरक धारणा छ तिमीप्रति, तिमीले शैक्षिक क्षेत्रमा धेरै राम्रो गर्न सक्छौ भन्ने कुरा सुनाउनु भयो। यो सुनेर बहुत खुसी लाग्यो। अनि मनमा नै मैले आफैसँग भने, जीवनमा कोही व्यक्तिले मेरो सम्भावनालाई बुझ्नुभयो, कम्तीमा पनि यो कुरा सम्झेर मलाई अब बाँच्न सहज हुने भयो। मैले आफ्नो कर्मक्षेत्रलाई झन् राम्रो गर्न सक्छु भन्ने आशा जाग्यो। अनि मैले फेरि म कसैको बानी बन्नु राम्रो होइन भनेर सर म हजुरसँग धेरै बोलेँ, अब बोल्दिनँ है, फेरि बानी बनेर टाढिनु राम्रो पनि त होइन भन्ने मनसा व्यक्त गरेँ। मेरो विचार के थियो भने यसरी धेरै बोलिरहनु त्यो बिल्कुलै राम्रो होइन, त्यो पनि सर जस्तो व्यक्तिसँग भन्ने महसुस भयो। त्यसैले यो कुरा सरलाई भनेको थिएँ। मैले होइन, त्यस्तो नराम्रो त मैले पनि केही सोचेको छुइनँ, राम्ररी बोल्दा त के होला र।
सरको यस्तो मनसाय बुझेपछि मैले केही भन्ने बाटो पाइनँ। परीक्षामा त्यति सहयोग गर्ने सरलाई नि म कसरी अरू जवाफ फर्काउन सक्थेँ। यसरी नै सर दिन प्रतिदिन कुरा गर्दै जान थाल्नुभयो। हामी कुराकानी मात्रै होइन, सरबाट धेरै सहयोग पनि पाउन थालेँ। निमामीको लाइसेन्स खुल्ने समय आइसकेको हुनाले सरले धेरै सहयोग गर्नुभयो। त्यस सम्बन्धी सामग्री पठाउनु भयो। पढ्नुपर्छ तिमीले, तिमीमा सम्भावना छ र सम्भव पनि छ। यी दुवै कुरा भएपछि सकारात्मक ऊर्जा तिमीले पाउनुपर्छ भन्नुहुन्थ्यो। उहाँको त्यो बानीले मलाई उहाँप्रति थप सम्मान गर्न मन लाग्यो। यसरी कुरा हुँदै जाँदाखेरि सरले मलाई आफ्नो बारेमा भन्न लाग्नुभयो। सरको बुवा हुनुहुन्न रहेछ, दाई, दुई दिदी, उहाँहरू सबैको बिहे भइसकेको रहेछ र आमा मात्रै हुनुहुँदो रहेछ घरमा। म सानो सानो कुरा पनि सुनाउँथेँ सरलाई। सर भाग लिनु छ तीज गीतमा, गीत सिकाउनु न सर, भोलि गजल प्रतियोगिता छ, भाग लिएको छु, कस्तो भयो गजल सुन्नु न है, म पठाउँछु भन्दै ससाना कुरा पनि उहाँलाई सुनाउने गर्थेँ। सरले फर्स्ट हुन्छौ, राम्रो छ भनेर ऊर्जा दिनुहुन्थ्यो। नभन्दै राम्रै गरेँ। कम्तीमा फर्स्ट हुन नसके पनि सेकेन्ड भएँ। मैले जे गरे पनि आएर सुनाइहाल्थेँ। अनि बाहिरबाट आएर लुगा पनि फेर्न नपाउँदै सरलाई मैले पाएको प्रमाणपत्र र नगद पुरस्कारको फोटो पठाउँथेँ। सरले ल बधाई छ, पैसा चाहिँ आधा आधा है भनेर जिस्काउनुहुन्थ्यो। म हुन्छ भन्थेँ। मैले जीवनमा यति धेरै सरलता अनि यति धेरै खुसीका साथ कोही मान्छेसँग पहिलोपटक बोल्दै थिएँ, किनकि उहाँले कहिले गलत गर्नु भएन, गर्नुहोला भन्ने शङ्का पनि थिएन। उहाँले कहिलेकाहीँ फोटो पठाउन भन्नुहुन्थ्यो अनि सल ओढेको फोटो पठाऊ भन्नुहुन्थ्यो। यतिन्जेल सम्बन्ध कहाँ जाँदै थियो, के हुँदै थियो, मैले केही पनि मानिनँ र जानिनँ पनि। जे होस् आत्मीयता थियो, मैले सरलाई आदर नै गर्थेँ। यसरी नै बोल्दै जाँदा एक महिना बित्यो। सरले एउटा प्रश्न राख्नुभयो, तिमी आफूले रोजेकोसँग बिहे गर्छौ वा बुबा आमाले रोजेकोसँग? मैले त्यस्तो केही सोचेकै छैन जवाफ दिएँ। परिवारले रोजेकोसँग गर्ने हो, फेरि जवाफ दिएँ। अनि सरले भन्नुभयो, आफूले यत्तिको मान्छे भयो भने बिहे गर्छु भन्ने सोच पनि हुनुपर्ने हो, भएको छैन र? त्यसपछि मैले जवाफ दिएँ, खै त्यति त सोचेकै छैन सर। मनमा जे भए पनि यसरी कुरालाई अन्त्य मोडेँ। अनि सरले योभन्दा अगाडि पनि घुमाउरो तरिकाले कहिले भाउजूको बहिनी बन्ने हो त कहिले तिमी जस्तो जीवनसाथी पाए जीवन सार्थक हुने थियो भन्ने कुरा गर्नुहुन्थ्यो, त कहिले कहिले हो हाम्रो पनि घर सफा गरिदिने भन्नुहुन्थ्यो। यस्ता कुराहरू राखिरहनुहुन्थ्यो। म पनि नजानिदो किसिमले उत्तर दिन्थेँ। त्यस दिन सरले गम्भीर तरिकाले सोधेपछि मैले केही बोल्नै पर्थ्यो। सरले तिमी पोजिटिभ छौ भने म दुवै परिवारसँग कुरा गर्छु, तिमी हुन्छ भन्छौ भन्नुभयो। यो कुराले मलाई धेरै नै सोच्न बाध्य गरायो। अनि मैले हजुर सर, म स्टुडेन्ट, कसरी हुन्छ र यो सर? हाम्रो भेट पनि त्यो अवस्थामा भएको थियो। तर उहाँले नजिकै तिम्रो कोही बेलबासे आफन्त छ भने मिलाएर कुरा गरौँला भन्नुभयो। मैले पनि नजर र बोलीमा इज्जत हुन्छ भन्ने कुरा भनेपछि सरले जवाफ दिनुभयो, सुख दुःख समयको जिम्मा, तर तिमीलाई खुसी चाहिँ दिन्छु अनि तिम्रो इज्जत सधैँ कायम राख्छु भन्नुभयो। मलाई यतिको आँट गर्ने र बुझ्ने मान्छे भएपछि जीवनको जस्तोसुकै परिस्थिति पनि तर्छु भन्ने आँट जाग्यो। मलाई पनि एक किसिमको भरोसा भएर आयो। म केटा मान्छेसँग नबोल्ने, रिक्वेस्ट पनि एक्सेप्ट नगर्ने यस्तो खालको केटी थिएँ। यति आँट गरेर भनेपछि मैले यो मान्छे पाउनु नै मेरो लागि यतिन्जेलको पर्खाइ मान्नुपर्छ भनेर औधी खुसी लाग्यो, जसको सीमा रहेन। यो मेरो जीवनको पहिलो प्रेम थियो। म संसारको सबैभन्दा भाग्यमानी हुँ जस्तो लाग्न थाल्यो। मेरो बुझाइअनुसारको मान्छे पाएँ भन्ने कुरा सोचेर पनि आफैमा गर्व थियो। पछि यही क्रममा मैले सर लामिछाने कुन थर हो नि भनेर सोधेँ। बाहुन, उताबाट उत्तर आयो। मलाई साँच्चै म बाहुन हो भन्ने कुरा थाहा नै थिएन। मैले पनि म त क्षेत्री हो नि भन्ने जवाफ दिएँ। मलाई थरको विषयमा साँच्चै केही थाहा नै थिएन। आजभोलिको जमानामा थरले त केही असर नगर्ला नि, यही सोचेको थिएँ। तर सरले हो र साँच्चै तिमी क्षेत्री नै पो हो कि ढाँट्यौ भन्नुभयो। विश्वास नै गर्नु भएन। अनि त्यति बेला यति कुरा गरेपछि सरले मैले हो नि, पहिले उपाध्याय थियौँ रे, पछि क्षेत्री बिहा गरेपछि हामी पनि क्षेत्री भएको रे, यति जवाफ दिएँ। मलाई केही ढाँट्नु नै थिएन। मैले जे हो त्यही भनिदिएँ।
तर सर त झन् उपाध्याय बाहुन, अनि सरले मिल्ने मिलाउने कुरा त भइहाल्छ नि भनेर कुरा टार्नुभयो। मैले यस विषयमा त्यति धेरै सोचिनँ। त्यसको 2-4 दिनपछि बहिनी बिरामी भएर म औषधि गर्न गएको थिएँ। यसै क्रममा सरको एसएमएस आयो, के गर्दैछौ, खाजा खायौ? मैले नै, म हस्पिटलमा छु, बहिनीलाई सन्चो नभएर आएको छु भन्ने जवाफ दिएँ। त्यसपछि सरले मुटु ढुकढुक पार्ने कुरा सोध्नुभयो, थाहा छ आज के भयो? के भयो भन्नु न। आज मम्मीले मेरो बिहेको कुरा गर्नुभयो। यो सुनेपछि एक्कासी मुटु जोड जोडले ड्याङ ड्याङ हान्न थाल्यो। अनि के भयो त छोरा, मलाई नि गाह्रो भएको छ, अब बिहे गर भन्नुभयो। अनि हजुरले हाम्रो बारेमा भन्नु भएन? मैले भने कोही मनपर्छ मलाई, हामी प्रेममा छौँ भनेर। अनि भन्नु न के भयो? मैले देखाइदिएँ तिम्रो फोटो, मम्मीले राम्रो रहेछ भन्नुभयो। अनि मम्मीले ठ्याक्कै गुरुजी आएको बेलामा हामी दुवैको हेराउनु पनि भयो। त्यसपछि के भयो त? सबै कुरा राम्रै छ भन्नुभयो। गोत्र पनि फेरि एउटै परिदियो हेर न हाम्रो, तर थर फरक भएको कारणले केही पनि हुँदैन भनेको छ क्यारे। अनि अरू के के भन्नुभयो भन्नु न छिटो। अरू त राम्रै भन्नुभयो, त्यस्तो नराम्रो त केही भन्नु भएन। के समस्या होला जस्तो पनि छैन मम्मीलाई, तर एउटै कुरामा चाहिँ समस्या होला, मम्मी खै मान्नुहुन्न जस्तो लाग्यो भएर मैले भन्दै भनेन त्यो कुरा चाहिँ। के कुरा? हाम्रो जातको बारेमा, तिम्रो थर जात, तिमी क्षेत्री हो भन्ने कुरा मैले भन्दै भने हेर न मम्मीलाई। तर जे भए पनि मम्मीलाई म यो कुरा कन्भिन्स गराएर छोड्छु, यो कुराले कुनै अप्ठ्यारो आउन दिन्न। यति कुरा सुनेर मलाई झन् सरको माया लाएर आयो। मेरो पक्षमा उभिन सक्ने मान्छे भोलिका दिन मलाई कुनै पनि हालतमा दुःख दिँदैन भन्ने भित्रभित्र विश्वास लागेर आयो र खुसी पनि जागेर आयो। तर मलाई झुट बोलेर आफ्नो स्वार्थ पुरा गर्ने मान्छे राम्रो लाग्दैन थियो। म जहिले पनि सत्यको पक्षमा उभिने र सत्यको पक्षलाई सम्मान गर्ने मान्छे नै सत्य हो जस्तो लाग्ने मान्छे। म उहाँलाई भन्थेँ, सर केही कुरा पनि नढाँट्नु है, जे हो त्यही सत्य बताउनुपर्छ। हामीले बरु जे हुन्छ त्यो भोगौँला, तर सत्य कुरा गर्नुहोस्। यसो भन्दा सरले भन्नुहुन्थ्यो, म तिम्रो लागि सबै कुरा त्याग्न तयार छु, सत्य बोले हेर न, तिमी मसँग टाढा हुनुपर्छ। यति सुनेपछि म भन्थेँ, फेरि हामीले यो कुरा लुकाएर झन्झन मन दुखाइदिनु पनि त हुँदैन, बरु एकपटक भन्नु मम्मीलाई, जे हुन्छ हुन्छ। यति भनेपछि म एक दिन कुरा गर्छु मम्मीसँग भन्नुभयो र यो पनि भन्नुभयो, यदि म बाहुन भएर तिमीलाई गुमाउनु पर्यो भने म बाहुन हुनुमा पश्चाताप पनि हुनेछ। यति सुनेर निशब्द भएँ, के भन्नु के नभन्नुमा भएँ। मैले त्यसपछि आफूलाई दिनहरू निराश भएको महसुस गर्न थालेँ र आफू त्यो निराशाको कालो बादलमा घेरिन लागेको महसुस गर्न थालेँ। के होला भन्ने विषयमा बढी सोच्न थालेँ। त्यसको केही दिनपछि सरले मम्मीलाई भन्नुभएछ हाम्रो जातको बारेमा। मम्मी भयङ्कर रिसाउनु भएछ, मान्नु भएनछ। त खुसी हुन्छस् भने गर भन्नुभएछ, तर हामीले गरिदिन्छौँ भन्नु भएनछ। त्यति मात्र होइन, सरले मलाई हेर न, तिमीलाई आफ्नो बनाउन नसक्नुमा मेरो गल्ती हो यति भनेर आफ्नो वाक्य टुङ्गाउनु भयो। म के गर्न सक्थेँ र? यति धेरै रोएँ, यति धेरै रोएँ, लाग्यो आँखाले देखेको सबै आफ्नो नहुँदो रहेछ, सत्यको पक्षमा उभिँदा आफ्नो जित नहुने रहेछ, केही पनि नपाइने रहेछ। यो सम्झेर झन् रुन मन लाग्यो। तर फेरि मलाई आफ्नो स्वार्थभन्दा माथि उठेर अरूको खुसी खोज्नु थिएन। मैले पनि आमाभन्दा त ठुलो म होइन सर, हजुरको परिवार मेरो परिवार जस्तै हो भनेर उल्टै सम्झाइदिएँ। मन बाँधेँ, तर उहाँलाई सम्झाएँ। आमाले जब बुवा बित्नुभयो त्यस बखतदेखि सानैमा धेरै सङ्घर्ष गरेर हुर्काउनु भएको 6-7 जना परिवार छोराछोरी, त्यो पनि एकल महिलाले त्यो सबै दुःखहरू पार गरेर 4जना छोराछोरी हुर्काएको, त्यो सबै सम्झेँ। मैले आफूलाई बलियो भए झैँ नाटक गरी सरलाई उल्टै सम्झाएर पठाएको थिएँ। सरले पनि जे जस्तो भए पनि बोल्न चाहिँ नछोड है, म अल्टरनेटिभ खोज्छु भन्नुभयो। हुन्छ सर, यति भन्दै केही बोलिनँ। यसरी जानी नजानी कथा लेख्दा कति विषय छुटेका पनि छन्, सकेसम्म छोटकरीमा समावेश त गरेको छु।
त्यसपछि मैले सरलाई मेरो घरमा बेला बेला बिहेको कुरा चल्छ, मलाई नराम्रो लाग्छ सर, मैले अरू कसैसँग जिन्दगी बिताउन सक्दिनँ जस्तो लाग्छ भन्थेँ। थोरै कुराकानी भयो भने पनि म सुनाउन खोजिहाल्थेँ। गर न त भन्नुहुन्थ्यो। पहिलोपटक यो कुरा चल्दा म भाउजू बिरामी भएर साइली आमाकोमा गएको थिएँ। मन दुख्यो, कति सजिलै गरी गर न त भनिदिनु भयो। मुटुमाथि ढुङ्गा राखी भनेको भन्नुहुन्थ्यो, तर त्योभन्दा बढी वज्रपात मेरो मुटुलाई परेको थियो। उहाँले मुटुमाथि ढुङ्गा राख्नुभएको थियो, तर मेरो मुटुमा त ठुलो बडेमानको ढुङ्गा बजार्नु भएको थियो। सधैँ सरको 10 बजेसम्म क्लास हुन्थ्यो। अफिसरको दोस्रो पेपरको तयारी हो भन्नुहुन्थ्यो, अनि म निभामेको लाइसेन्सको तयारी गर्दै थिएँ। यसरी हरेक रातमा बोल्ने बानी परेको। म त्यो कुरा पछि नबोल्ने नबोलाउने यस्तो भएको थियो। तर पनि कहिलेकाहीँ म मन मारी मारी सर खाना खानुभयो, बोले पनि गाह्रो भयो, नबोले पनि गाह्रो भयो भन्दै गुनासो गर्थेँ। तैपनि हाम्रो कुरा भइरहन्थ्यो। सरले परीक्षामा जाँदा तिम्रो धेरै याद आउँछ, आज पनि तिम्रो कलेजको विद्यार्थीहरू परेको थिए भनेर सुनाउनुहुन्थ्यो। त्यो सुनाउँदा म रोएर के बोल्नै नसक्ने हुन्थ्यो, शब्द आउँदैन थियो। रातभरि धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू। यो गीत सुन्दै मुख छोपेर निसासिएर रुन्थेँ। सरको एउटा चिनेको दाइ हुनुहुँदो रहेछ, उहाँको पनि अन्तर्जातीय विवाह भएको। उहाँसँग सल्लाह लिनुभएछ। उहाँ पनि बाहुन र भाउजू क्षेत्री, भागी विवाह भएको। उहाँलाई हाम्रो बारेमा सबै भन्नुभएछ। उहाँले मेरो सबै कुरा राम्रो छ भाइ, त्यही हो, पूजाआजा सरदममा एकै ठाउँ हुन पाइन्न भन्नुभएछ। अनि सरले तिमीलाई आफ्नो बनाउन त सक्थेँ, भोलि तिमी नै खुसी नहुने भयो भने, परिवार खुसी नहुने भयो भने भोलि कस्तो दिन आउला थाहा हुँदैन भन्नुभयो। त्यसपछि मैले एउटै कुरा सम्झेँ, मैले छोएर श्राद्ध चल्दैन, पूजाआजा हुँदैन भने म कसैको कर किन बन्नु? म पछि हटेपछि एउटा आमाले छोरा गुमाउनु पर्दैन, बुवाले पिण्ड पाउनबाट रोकिनु पर्दैन भने म किन बाधा बन्नु? यही हिसाब र सरको दोधारको स्थिति देखेर क्षेत्री हो, बिहे गर्दिनँ भन्ने मनसाय छ भने हुन्छ सर, मेरो भाग्यमा थिएन भन्ने छु, चित्त बुझाउँछु, तर कसैको खुसी खोसेर म रमाउन सकिनँ भने। यति मैले भन्नै पर्थ्यो। त्यसपछि पनि सर बोल्नुहुन्थ्यो, तर त्यसपछि पहिलेको जस्तो कुरा हुँदै हुँदैन थियो। हुन छोड्यो, चटक्कै छोड्यो। दसैँ आयो, तिहार आयो, कुरा हुन्थ्यो, तर न पहिले जस्तो थियो न भयो नै। म दसैँमा लगाउन लागेको साडीको समेत फोटो पठाउँथेँ अनि लगाएर खिच अनि मात्र पठाऊ भन्नुहुन्थ्यो। जे कुरा पनि हुन्छ भनेर पठाउँथेँ। सरले मेरो बेहुली बनाउन सकिनँ भन्नुहुन्थ्यो अनि म रिसाएर जन्ती बोलाउनु होला नि त भन्थेँ। अनि मलाई मनमा सरले जसरी पनि तिमीलाई आफ्नो बनाउँछु भनिदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो, तर सरले सधैँ सहानुभूति देखाउनुहुन्थ्यो। म आशावादी हुन पुग्थेँ। एक दिन उहाँले दिदीहरूसँग कुरा गरेको थिएँ तिम्रो बारेमा। दिदीलाई मम्मीले मान्नु भएन भनेको यो कुरा मम्मीले थाहा पाएर रिसाउनु पनि भयो। यति सुनेपछि मलाई झन् मन दुख्न थाल्यो। कुरा यहाँसम्म चल्यो, साथी नै नभई मेसेज रिक्वेस्ट आएको मान्छेलाई यति धेरै विश्वास गरेँ मैले। सरले हाम्रो विवाह नै नभए पनि भेट्न आउनु त मिल्छ भन्नुभएको थियो। म अझैसम्म कसैलाई भेट्न गइनँ, त्यसैले यो कुरामा चाहिँ अस्वीकार गर्थेँ। नराम्रो सोचेर होइन, किनकि मैले यो कुरामा सीमा राखेको थिएँ, त्यो नाग्न म सक्दैन थिएँ। म धेरै डराउँथेँ यो कुराहरूलाई सीमा नागेर अगाडि बढ्न। यसरी दिनहरू कट्दै थिए। त्यसपछि कुरा कम हुन थाल्यो। तैपनि मैले सरलाई ब्लक भन्ने गरेको थिइनँ, सरले पनि मलाई ब्लक गर्नुभएको थिएन। बेला बेलामा बोलाउनुहुन्थ्यो, महिनाको एकपटक। नबोल्ने केटी भन्दै जिस्काउनुहुन्थ्यो। मैले पनि बोलाउने बाटो दिए पो बोल्नु, एसएमएस सिन गरेर छोड्नुहुन्छ अनि के बोलाउनु भन्दै गुनासो पोख्थेँ। त्यसपछि विवाहका कुरा धेरै आउँथे, घरमा आइरहन्थे। तैपनि म आशावादी थिएँ।
अहिले पो हाम्रो समय त्यस्तो हो। सरले बोलाएपछि मनमा माया त होला नि, केही न केही त अवश्य होला, समयले साथ देला भन्ने आशामा उहाँसँग नबोलेको समयमा पनि आफ्नो अडिगता छोडिनँ। म कसैसँग बोल्दैन थिएँ, मलाई बोल्नु पनि राम्रो लाग्दैन थियो, बस उहाँकै याद आउँथ्यो। म कहिले सीमा नाग्नुहुन्न भन्ने कुरामा अडिग थिएँ। मलाई जीवनमा कसैलाई रोजिसकेपछि चाहे त्यो केटा होस् चाहे केटी, छल गर्नु, विश्वास मेट्नु, यस्तो काम गर्नु हुँदैन जस्तो लाग्थ्यो। त्यसैले सर बोले पनि नबोले पनि मैले कहीँ कतै बोलिनँ। मलाई यो कुराको विश्वास थियो कि सरले ढिलो चाँडो कुनै विकल्प निकाल्नुहुन्छ। मैले बिहे गर्न नसके नि बोल्न नछोड, बिहे भए पनि बोल है भन्नुभएको थियो। यी कुराहरू गहभरि आँसु लिएर सम्झिरहन्थेँ। यी बीचका यात्रामा मैले कसैलाई थाहा पनि दिइनँ कि मैले आफ्नो संवेगलाई कसरी सम्हालेँ। सरले बिहे भयो भने पनि बोलाइ समय अनुकूल हुँदा भन्नुहुन्थ्यो। यस्तो सुन्दा सर जिन्दगी भनेको घरबाजी खेले जस्तो होइन नि। सरले के कुरा गर्नुभएको, भोलि अर्कैसँग बिहे भयो भने पनि हजुरलाई पनि सम्पर्कमा राख्यो भने यो कुरा कसले सहन सक्छ, त्यही ठाउँमा हजुरले सहन गर्न सक्नुहुन्छ भन्ने प्रश्न गर्थेँ। अनि उहाँले तिमीसँग अरूलाई नदाज है भन्नुहुन्थ्यो। त्यसो भए के त सर, बेला बेला मलाई बिहे गर भन्नुहुन्छ, अनि बिहे हुन्न भन्नुहुन्छ, फेरि बोल भन्नुहुन्छ, फेरि बिहे गरे पनि हामी कुरा गरौँ भन्नुहुन्छ, यो सब के हो? यति प्रश्न गर्दा उहाँले माया भनेको यही रहेछ भन्ने जवाफ दिनुहुन्थ्यो। म यस अर्थमा पनि कर गर्न सक्दैन थिएँ। बा नभएको, आमाले दुःख गरेर हुर्काएको यस्तो सन्तान सरले कति सोच्नु पर्यो होला भन्ने कल्पना गर्थेँ। त्यसकारणले पनि मेरा मुख बाँधिएको थियो, टालिएको थियो। फेरि एक दिन घरमा बिहेको कुरा चल्यो। सर त बेला बेलामा मात्र बोल्नुहुन्थ्यो, तर पनि मैले उहाँको ठाउँ अहिलेसम्म कसैलाई दिइसकेको थिएन। त्यसैले एकपटक उहाँसँग सोध्छु भनेर सर हजुरले मलाई साथै सोच्नुहुन्छ कि माथि भनेर सिधै प्रश्न गरेँ। सरले साथीमाथि दुवै भन्ने जवाफ दिनुभयो। सर यो मैले अन्तिम पटक सोधेको थिएँ, मलाई जवाफ चाहियो। अन्तिम पटक भए पनि तपाईँले कुनै उपाय निकाल्नुहुन्छ कि भन्ने सोचले यो प्रश्न राखेँ भन्ने कुरा गरेँ र भने घरमा आज पनि बिहेको कुरा चलिरहेको थियो, हामी अझै पनि एक हुने ठाउँ छ भने म पर्खेर बस्छु। यति भन्न नपाउँदै सरको जवाफ आयो, हामी साथीमै बसौँ है, म आमालाई टाढा भएको हेर्न सक्दिनँ क्या। अनि मैले फेरि जवाफ दिएँ, सुख दुःख हामीले कटाउने हो, जे जस्तो हुन्छ एकअर्कालाई साथ दिउँला गरौँला। तर सरले सरी यो कुरामा म कुराउन चाहन्न भन्ने उत्तर दिनुभयो। यति भनेपछि मैले सबै कुराको उत्तर पाएँ। म बाहिरबाट भए पनि हेर्छु, ब्लक नगराई यति भए पुग्छ भन्नुभयो। फेरि मैले पनि यतिका दिन मैले के लुकाएँ कति लुकाएँ भन्ने कुरा अरू कसले बुझोस्, मलाई मात्र थाहा छ। सर आजको दिनदेखि छोरी कसैको कोखबाट नजन्मियोस्, यही कुरा मैले बुझेँ, भोगेँ। कति गाह्रो हुँदो रहेछ छोरीलाई सहन। न घरमा मैले मान्छे मन पराएको छु भन्न सक्छु, न मन पराएको मान्छेले लिएर जान सक्छ। यी सब पीडाहरू सुनाएँ सरलाई। अन्तिममा कहिले कसै गरी यदि कोहीसँग मन मिल्यो भने जात चाहिँ पहिले सोध्नु होला है सर भनेर मेसेज पठाएँ। त्यो मेसेज सिन मात्र भयो, उत्तर आएन। त्यसपछि मेरो जन्मदिन आयो। मैले आफैले आफैलाई एउटा गिफ्ट दिएँ, सरलाई ब्लक गरेर। सही गरेँ वा गलत गरेँ त्यो कथा पढ्नुहुने यहाँले भनिदिनु होला, तर मैले त्यही बाटो अपनाएँ। धेरै गाह्रो भयो, धेरै सहेँ, धेरै सहेँ। अब म सहन सक्दैन थिएँ, अब विस्फोट हुन्थ्यो होला। त्योभन्दा पहिले नै आफैलाई मैले बाँध लगाएँ। जुन बाटो हिँडेपछि कहाँ पुगिन्छ थाहा हुँदैन थियो, मैले त्यो बाटो भुल्नु बाहेक अरू उपाय देखिनँ। ब्लक गरेँ। उहाँले मेरो मेसेज सिन गर्नुहुन्थ्यो, तर कुनै पनि रिप्लाई पठाउनु हुँदैन थियो, बोल्नु हुँदैन थियो। यो देखेपछि झन् मन पोल्थ्यो। पल पल आँखा अगाडि ती कुरा आउँथ्यो, हरियो बत्ती बलेको, उहाँ अनलाइन देखेको, तर एउटा मेसेज पनि नभएपछि दुखी हुन्थ्यो मन। त्यसको एक महिनापछि फेरि पनि बिएड चौथो वर्षको परीक्षा आयो। त्यो दिन मलाई त्यहाँसम्म पस्न समेत धेरै अप्ठ्यारो लागेको थियो। पुरानो यादहरूले मलाई तान्थे। अनि त्यस परीक्षामा धेरै कलेजका विद्यार्थीहरू परेका थियौँ, तर तेस्रो वर्षको तुलनामा थोरै विद्यार्थी पनि थियौँ। मैले त्यही पनि सर आउनु भएको छ कि भन्दै कैयौँ पटक एउटा अर्को बहानामा नजर डुलाको डुलै गर्थेँ। देखिनँ। फेरि अर्को दिन पो आउनुहुन्छ कि भन्ने आशा जाग्यो। अर्को दिन पनि देखिनँ। मान्छेलाई समयले फरक धारमा उभ्याउने रहेछ। कुनै समय त्यो परीक्षा हलमा मेरा निम्ति खुसीको माध्यम बनेका उनी अहिले मेरो निम्ति श्वास फेर्न समेत गाह्रो बनेको मान्छे बन्दै थिए।
मन यति बेला गरुङ्गो भइरहेको थियो। जति बेला मान्छे धित मरुन्जेल रुन सक्दैन र भित्रभित्र निसासिएको हुन्छ, त्यो बेला पनि मलाई त्यही अनुभूति भयो कि म बाँचेर पनि जिएको छैन, सास फेरिरहेको छु, खुसी छैन, भिडमा छु तर एक्लो छु। मेरो हातमा अन्तिम वर्षको परीक्षाको कापी थियो, तैपनि मन त्यो ठाउँमा थिएन। कसैलाई भेटाउँछु कि भन्ने आशमा यी आँखा पर परसम्म दौडिरहेका थिए। त्यो परीक्षामा पनि मलाई जिन्दगीकै सबैभन्दा अप्ठ्यारो परीक्षा लागेको थियो। जब मान्छेले हदभन्दा बढी डुबेपछि तैरिनुको विकल्प देख्दैन, उसले डुब्नुमा नै आनन्द मान्दो रहेछ। अझ पनि म उहाँको आइडी मम्मीकोबाट हेर्ने गर्छु अनि सर्च लिस्टबाट डिलिट गरिदिन्छु अनि उहाँको क्याम्पसको पेजमा गएर समेत उहाँको नयाँ फोटो भिडियो आयो कि भनेर खोज्ने गर्छु। खै जो आफ्नो होइन भन्ने थाहा हुन्छ उसैसँग झन् अथाह प्रेम हुँदो रहेछ। मैले आजका दिनसम्म पनि उहाँलाई ब्लक गरेकै छु, तर पनि उहाँका सबै अपडेट थाहा हुन्छ। उहाँ बाहेक मैले अहिलेसम्म कसैसँग बोलेको छैन। यदि यो कथा हजुरले सुन्नुभएको छ भने हजुरलाई सहृदयदेखि नै धन्यवाद। म जीवनमा अब यसरी कसैसँग प्रेम गर्न नसक्ने भएको छु, गर्नै सक्दिनँ। यदि बिहेको बाध्यता आयो भने पनि समाज अनि परम्पराको लागि मात्रै मान राख्न बिहे हुन्छ होला, तर आत्मा थाहा छैन। अझ पनि यो मनले त्यो मान्छे फर्किन्छ भन्ने झुटो भ्रम पालेर बसेको छ। यसलाई म जसरी तसरी सम्झाउँछु, एक दिन अवश्य सम्झाउँछु त्यो भ्रम हो भनेर। हरेक बिहान साँझ आउने यादहरूलाई पनि जसरी तसरी सम्हाल्ने छु। प्रेम भने अझ पनि थाहा छ। पटक पटक बिहेको कुरा घरमा सुनाउँदा र हजुरको याद मेटाउन नसक्दा मैले ब्लक गरेको हुँ। सबै ब्लक गर्ने मान्छे गलत नियतका हुँदैनन्। यादहरूको भारी बोक्नु सबैभन्दा गाह्रो काम हो। मैले एउटा आमालाई छोरा फर्काइदिएँ, यसमा मलाई के पुण्य मिल्छ भन्ने प्रश्न गर्छु। आफ्नै मन बारम्बार दुखाएँ, के अब मलाई पाप लाग्छ? फेरि यो पनि प्रश्न गर्छु, मलाई यी सब गरेर पुण्य मिल्यो वा पाप? पाप पुण्य कसले गर्यो? माया भन्ने जालमा फसाई कसले जिउँदै मार्यो? प्रश्नहरू धेरै छन् तिमीलाई सोध्ने, कुराहरू धेरै छन् तिमीलाई भन्ने। मौका देऊ मलाई केही कुरा सोध्ने, अधिकार छ तिमीलाई सबै कुरा जान्ने। कसले गर्यो पाप या पुण्य? कसले गर्यो पाप या पुण्य? साथ तिम्रै खोजेथे संसार भुलाउने, हात तिम्रै रोजेथे जीवनभर समाउने। कस्तो खेल रोज्यौ दुनियाँ हँसाउने, कस्तो पीडा दियौ बाँचुन्जेल रुवाउने। कसले गर्यो पाप या पुण्य? पाप या पुण्य, पाप या पुण्य। हेमन्त राणाको यो गीत जस्तै मेरो जीवन पनि यही प्रश्नमा उल्झेको छ। मैले पाप गरेँ वा पुण्य?